गुड मर्निङ, तपाईँहरूलाई स्वागत छ बिहान बिहानै। अनि आज चाहिँ सानो भ्लग बनाउनु पर्यो भनेर होइन, अनि चाहिँ आजको दिन कसरी बिताउँछु, के हुन्छ कसो हुन्छ भन्ने कुरा म सानो छोटकरीमा बनाउँछु। चामल दुख्नु थालेछ हाम्रो पाटे बाघले। चामल त नेपालको पहिलाको त्यो
भर्खर कुटेर ल्याएको धानको उयो जस्तो छ नि, अलिक र टाइपको के।
यसको चाउलानी खाने चाहिँ मिठो हुन्छ होला है।
अनि भयो
सो मलाई चाहिँ मेरो श्रीमतीले आजको किनमेलको बारेमा लिस्ट बनाउनु भनेर म चाहिँ बनाउँदैछु। 1
मैदा।
2 3 ब्लेन्डर। सो हामीले चाहिँ सोच्दै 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 होइन, आजसम्म के के किन्ने हो, अब घरमा के के सकिएको छ, सबै कुराको डिस्कस गर्दै कुरा गर्दै हामी जिस्किँदै उड्दै यताउता होइन, त्यही कुरा गर्दै अब हामीले लेखिरहेका छौँ। अनि लेख्ने क्रम जारी छ क्या, हो सोच्दै सोच्दै के के पो थियो भनेर पुरै। अनि अब त्यही भएर चाहिँ अब हामीले सामानहरूको सोच्दै लेखिरहेका छौँ, त्यही छ। चाहिँ नै यो खालको नान रोटी बनाइसकेको छु। मेरो छोरी चाहिँ यता स्टार्ट हानिसकेको छ। अनि बाहिरको वेदरको कुरा गर्दा चाहिँ साथीहरू है, वेदरको कुरा गर्दा चाहिँ एकदमै रातभरि पानी पऱ्यो, हेर्नु सक्नुहुन्छ झ्यालभरि पानी। सो त्यस्तो चलिरहेको छ। अब हामी बाहिर निस्किन लागेको साथीहरू, हामी फेरि बाहिर हिँडेको, पानी परेर पानी परेर दिमाग खराब भइरहेछ। हाम्रो एकजना मिस चाहिँ यहाँ मैले बोकिरहेको छु, इस हाम्रो मिस चाहिँ बोकिराखेको छु। अनि सपिङ गर्न बाबा हिँडेको होइन, अनि त्यही हो।
तरकारी
अब चाहिँ हामी गएको हो।
बहिनी
आया खै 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 ल यहाँ उभ्ने, यहाँ म गाडी
ल अब हामी पनि गाडीमा आइसक्यौँ।
आउँछु नि त। त्यो ल है ल हामी चाहिँ लाग्यौँ सपिङतिर। अघि नै अब भनेको होइन, के गर्नु यस्तै छ। यताको वेदर देखाइदिनु। मेरो क्यामेराम्यान हायर गरेको मैले 4 वर्ष भइसक्यो
जिरो ब्यालेन्समा भन्नु न, उधारोमा।
जिरो ब्यालेन्समा 4 वर्ष भइसक्यो मैले मेरो क्यामेराम्यान हायर गरेको।
क्यामेराम्यानको कामै यस्तो छ, अनि के पैसा पनि दिनुहुन्थ्यो होला।
अलिकति इम्प्रुभ छैन केहीमा, अनि के दिने त अनि स्यालेरी पनि
लोकेसन पनि उल्टो हालिदिन्छ। येल्लो बल्यो है, Brake down,
I
red means stop. अनि गीत चाहिँ के भएर बन्द भएको त?
मैले बन्द गरिदिएँ, कपिराइट आउँछ नि त फेरि।
ए हो, ल मेरो बेबी उता बसिरहेछ।
ल
Hi baby, can you say hi? कहाँ हिँडेको छ न? मार्केट के किन्न? तरकारीहरू नि यसो किन्न? Okay, I'll see you guys soon. So finally हामी चाहिँ पार्किङमा आएर गाडी पार्क गरेर अब उतातर्फ जान रेडी हुँदैछौँ। हाम्रो गाडीलाई अघि गीत राम्रो बजाउनु सकाएन, त्यही भएर उसको यहाँ कर्जी मर्जी चेक जाँच हुँदैछ। सो वियर्ड है।
किन यो चाहिँ उ भएको?
फोन युज भइरहेछ कि फोनमा आइरहेछ?
सो क्यामेरालाई नै बिर्सिएछ होइन, त्यही कारणले गर्दा
ए भिजेको छ नि,
नगर नगर छोड्दै छोड्दै क्यामेरालाई नै बिर्सिएछ, त्यही कारणले गर्दा सामान चाहिँ उँभो चाल्नु नि त्यहाँदेखि।
कहाँ खिच्नुपर्छ हो? घटना घट्यो क्या अहिले भर्खर।
रेकर्डै भएको थिएन क्या, रेकर्डै भएको थिएन क्या।
भइरहेछ नि।
साथीलाई म्युजिकले छुन रे, मलाई त के छुनु।
तपाईँलाई छुँदैन भनेको, म त स्टियरिङ नै छुइरहेको छु त, किन छुन्छ गीतले अरे? मलाई पनि छुएको छैन हौ त्यस्तो त अरे।
ल सो हामी चाहिँ यसरी जिस्किँदै घर आउँदै थियौँ र घर अब आइपुग्नु लगभग लगभग आइपुग्न लागेको थियौँ। र दाइले हामीलाई फेरि भन्नुभयो कि अब हामी फेरि आज न्यु इयरको इभ मनाउनुपर्छ है भाइ हाम्रोमा भन्नुभयो। त्यही कारणले फेरि जान्छ अब हामी। साथीहरू हामी चाहिँ न्यु इयरको इभ मनाउन दाइकोतिर जाँदैछौँ हामी।
दिउँसो दिउँसो गइसकेँ, म चाहिँ जाँदैछु ल्यापटपहरू लिएर। कसलाई फोन गरेँ फेरि एक्कासी। हेलो, ला त्यसो त अँ है, अहिले नै जाने ल भयो नि। ला यार, ल खत्तम भइगयो नि।
फेरि घरमै म केक बनाइदिन्छु।
ल आज फेरि अब हाम्रो यहाँ
आज हाम्रो होइन, अब कुद्नु छिटो
क्रिसमस भने यहाँ न्यु इयरको इभको तयारी भइरहेछ।
छिटो न, यहाँ मलाई ए स्याम्स खुल्ला छ दाजु?
ल ल ल ल ल ल ल हामी ल 8 बजीसम्म खुल्ला हुन्छ।
हेर्नु है, मिक्सर गर्छ है।
इभको
छ्या, तिमीले नाक फुलाएको हालेरै छोड्यौ होइन?
शुभकामना।
छि,
ऊ मादलसँग कस्तो मिलेछ, टुङ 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 गरेर क्या
दाजुले आज बहिनीले नयाँ न्यु इयरमा
केटीले काम पाएछ,
पुरा यस्तोहरू लगाउनु
कति
तर्सिन लु आए।
क्या।
तोलाको दाजु,
हजुर
एउटा फोटो आउँछ उसको राम्रो, अनि अब त्यस्तै खालको के अर्को फोटो आउँछ भन्ने
कति तोलाको सुन?
दुई तोलाको झ्याप्पै नि,
एक्सपेक्ट हुन्छ नि त।
अच्छा 2 तोला यतापट्टि उता 2 तोला,
अघि 4-2 तोला घटिसक्यो त अहिले।
दुई तोला घट्यो त दाजु।
4 तोला, दुई दुई तोलाको।
4 तोला। छोरी
ए हाम्रो मिसले पोलेको, नरुव न यार, यस्तो राम्रो मिठो राम्रो रोटी पोलेछौ, नरुव न।
अब मैले बोलेको हो, सलक्कै क्रेडिट त अनि
कहाँ सो बहिनीले यस्तो राम्रो पोल्नु भएछ।
होइन पाइन्छ क्या।
कस्तो मिठो पनि छ हौ, खानु न।
यो चाहिँ हाम्रो मिसले हाम्रोबाट।
भाइ खानु न भाइ, एउटा मात्रै एउटा खाइसकिसक्यो है।
ल आयो आयो,
ल है ल अब
साह्रै मिठो
अलिक धेरै डढेको त छैन नि दाजु?
ठिक छ।
दामी छ, तर अलिअलि अलिअलि खरिँदैछ नि।
अब ल क्यामेराम्यानहरू पत्रकार,
अलिक खरेको छ धेरै?
अँ
ए हस्,
चुम चुम भइरहेछ, नरम छैन भन्नु चाहिँ भयो भने
ला
ल अब पत्रकारज्यूहरू आउनुभयो, म रोटी लगाएँ त।
मन पटक्क।
त्यही बेलामा चाहिँ रोटी बिग्रेको हेर न यहाँ। जब भिडियो खिच्ने बेला अनि पो रोटी बिग्रिन्छ त, यस्तै न हो तरिका।
ठिकै छ। हाम्रो भ्युवर्सहरूले यो एउटा रोटी हेरेर जज गर्नु मिल्दैन नि त।
ओ आमा
यहाँ यत्रो उरुङ देखाएको चाहिँ के काम त?
यत्रो यहाँ
आमाको पनि रहेछ।
त्यही पनि कहाँ बिग्रेको छ आमै?
ओ दुईटा कान भएको,
ओइ फेरि मेरो पालो।
ल
दुईटा कान भएको, यो चाहिँ भोलि उपासनालाई ह्याप्पी बर्थडेमा।
ल ए हाम्रो चाहिँ जहिले यस्तै रमाइलो हुन्छ हाम्रो दुई परिवारको।
आउनुहोस्
जे छ हाम्रो छ,
आयो, आउनुहोस् आयो
जे छ हाम्रो छ।
यता हेर न, ए हामी यस्तै त हुने हो, जहिले यस्तै त हुने हो।
दाइ सबैलाई क्या आयो आउनुहोस्।
आउनुहोस् आउनुहोस्,
स्वागत छ, हामी लिन आइहाल्छौँ।
हो यसै गर्नु हुँदैन, ननटी गर्छ।
होइन यहाँ तेल यो जोगाएको मात्रै हो।
यहाँ आउनुहोस्। यहाँ आइसकेपछि फलिफाप हुन्छ अरे, यहाँ आएपछि फलिफाप हुन्छ।
उसले
के के हो है,
रोटी फल्छ भन्नु न दाजु, रोटी फल्छ।
यस्तै हो हाम्रो
रोटी चट्टै भन्नु।
रोटी चट्टै यहाँ।
लु रोटी पाकिसकेछ, अब
आया
साह्रो मिठो रोटी हो,
चाउमिन पनि पाकिसकेछ,
म पनि जाने।
रोटी मिठो पऱ्यो।
चाउमिन पाकेको
चाख्नु न दाजु, खाऊ न तिमी पनि
अलिक मजाले झ्याममा खानु न नि एउटा।
भाइ एउटा खानु न
झुम झुम खानु न। ऊ त्यो कम्मर भाँचेर नाच्नु लाग्यो।
भाइ। ल जानु भयो यार आज, ल आज भाइ ल जानु भयो आज, ल के सर हो।
आजको दिन चाहिँ लजाइदिएको दाजुले दिन्छ कि भनेर।
कस्तो यो पो राम्रो होइन पानीपुरी जस्तो।
म तातो तातो खाइदिन्छु ल एउटा यो।
ल दाजु
ए खानु तिमी खाऊ न,
तातो तातो त आउँदैछ दाजु यहीँ।
तिमी पनि खाऊ न।
ओहो
ओ त्यो खस्यो क्या, त्यसो नदेखाऊ है भिडियोमा।
यो त पाकेको छैन होला कि दाजु? अलिक खऱ्यो भन्दो रहेछ, अलिक छिटो निकालिदिउँ क्या हो।
अलिकति खरेको छ के भाइ होइन?
ठिक छ अब।
आज चाहिँ भयो आज।
म चाहिँ फेरि त्यही क्रन्चमा रमाउने मान्छे पऱ्यो नि त, त्यही भएर डरायो क्या हो।
अनि फेरि अर्को कुरा चाहिँ आजको अलि काँडा उम्रेको खालको पनि बनाएको नि त, त्यसै पनि हो।
अँ दामी छ।
मिठो।
कस्तो त्यही चाहिँ झरेको रोटी, अन्तिम अन्तिममा त दाजुहरू आउनुभयो जस्तो के रमाउनु थाल्यो रोटी त।
है
This is panipuri,
त्यो पक्रेको ल्याउ न, म गरिदिइहाल्छु।
this is panipuri साथीभाइहरू।
यो यति भिडियो होला यहाँ यहाँ
ल है,
चाउमिन चटपटे आज सबैभन्दा स्वादिष्ट चाहिँ के होला नि?
आज सबभन्दा स्वादिष्ट त अब
भोक
भोक छ भने होइन, हेर्दा चाहिँ चाउमिन जस्तो छ हौ, खुवाउँदैछ त नि हेर्दै।
हो भोकै हो, हो सही हो।
रोटी छ हौ।
चाउमिन त मेरो पनि फेभरेट
चाउमिन चाउमिनै हो, अनि रोटी रोटी नै हो, अनि पानीपुरी पानीपुरी नै हो।
रोटी आफ्नै उमा छ। ल है ल है,
कोही भन कोही कम छैन यहाँ।
ए हाम्रो छोरी त यहाँ ए कुस्ती लड्नको लागि यहाँ सुरु भइसक्यो।
कोही कसैलाई कम्पेयर गर्नु भनेको दुर्गा र जेम्स को राम्रो भन्नुहुन्छ?
हुन्छ, मैले त सबै
सुन्नुभयो? ए यो चाउमिन मिठो कि रोटी मिठो भन्नु भने दुर्गा राम्रो हो कि जेम्स राम्रो भन्नु हो?
सुने मैले त दाजु।
उस्तै उस्तै छ दाजुभाइ होइन?
उस्तै उस्तै हात्ती छाप चप्पल र बकुला छाप चप्पल उस्तै उस्तै हो।
उस्तै।
साँच्ची हो कि त?
सो एट लास्ट हामीले चाहिँ अब हाम्रो खाने समय आइसकेको छ। बहिनी र मेरो श्रीमतीले सबै कुराहरू बनाइसकेका छन् र बहिनीले चाहिँ विशेषतः मेरो लागि भनेर चाहिँ पानीपुरी बनाइदिनु भएको अरे। So I was so happy. म एकदमै खुसी थिएँ, बहिनीले मेरो लागि स्पेसल भनेर बनाइदिनु भएछ। एकदमै मिठो पानीपुरी अनि के अरे चाउमिन अनि रोटी अनि अचार आदि इत्यादि कुराहरू हामी पुरै गफ गर्दै जिस्किँदै खाँदै हाम्रो चाहिँ परिवार चाहिँ जहिले पनि हामी दुई परिवार चाहिँ यसरी नै हामी खाने गर्छौँ, बस्ने गर्छौँ, गफ गर्छौँ होइन। अनि यसरी नै हाम्रो अस्ति क्रिसमस पनि तपाईँले हेरिसक्नुभयो कि यसरी नै हामीले सेलिब्रेट गरेको थियौँ हाम्रो क्रिसमस पनि। सो अब यो हाम्रो नयाँ वर्षको इभ पनि हामीले यसरी नै सेलिब्रेट गरेका छौँ। सदैव हाम्रो चाहिँ खानेकुरा अलिक ह्युज नै हुन्छ क्या त।
जुन भयो हुन्छ यहाँ पनि छ, यही होला,
हो त्यो एउटा छोरीको एउटा तपाईँको।
यसमा खै त स्पुन
एकचोटि एकैछिन न
ए अँ त्यहाँ स्पुन छुटेछ नि त।
यो
त्यो राख्दा हुन्छ होला नि त। हामी एउटा युज गरौँ नि,
ए हो यो ल यो यहाँ आयो त ल।
चम्ची निकाल्नु
हुन्छ
त्यो त्यहाँ हाल्ने, यो हामी यो युज गर्दा हुन्छ।
छोरी आँखामा लाग्छ नगर न।
छोरीलाई कति
म पनि एउटा फर्स्ट पानीपुरी नै खानेवाला छु। ल ल खायौँ ल।
भयो होला।
म चाहिँ सुरुवातमा पानीपुरीबाट सुरु गर्दैछु।
ल रोटी, म चाहिँ रोटीबाट सुरु गरेँ त।
ल धेरै हुन्छ होला छोरीलाई फेरि।
अँ मलाई हालिदिनु त, दाजुहरूलाई पनि हालिदिनु।
हामी तान्दै खाँदै गर्दा पनि हुन्छ,
त्यो क्र्याक भएछ यता पनि पानीपुरी त कि।
केही छैन। देखेँ
ल थाहा त
कस्तो भयो थाहा छैन, अब कुनै चाखेको छुइनँ कि मैले आज योहरू।
भयो भयो।
Oh, it's running. Look, it's good. Baby, that's for you.
उपु
छोरी
उही
हामी त 5जना छौँ, 5000जनाको हल्ला बोकेर बस्छौँ है, कति रमाइलो हुन्छ हाम्रो लागि त।
कति हल्ला हुन्छ है हाम्रो भ्लगमा, हामी बोलेको बोले हामी।
माइन्ड नगर्नु होला, हामी यस्तै हो सधैँभरि।
कलकलेहरू हामी
कलकले
चरा हुन्छ नि।
कल कल कल
आज म धेरै खुसी छु,
किन अरू बेला
तिम्रो इच्छा पुरा भयो नि त, सबै चिजबिज।
मेरो इच्छा त फेरि यस्तै हुन्छ क्या, सधैँ डेली नै यस्तै इच्छा त हुन्छ, तर भ्याइँदैन।
अब त न पर्सनल टाइम छ न युपिटी छ, लु हुँदै काममा जानु भयो।
अन्त नगई हुँदैन।
मलाई पनि खुवाइदिनु नि तपाईँहरूलाई जस्तै अरे क्या। अब यस्तो रमाइलो गर्ने हो कि यहाँ बस्दै जाने हो? यहीँ बस्ने, बस्नु नजाने?
केटाकेटीको संसार है।
अनि त्यो बाटोमा राम्रो छ नि त, अनि त्यही भएर मन परेन।
ए हो,
Thank you छोरी।
साँच्चै हो।
मैले त के भन्न आँटेको थिएँ भने केटाकेटीको संसार त हो, जहाँ खानु पायो जहाँ रमाइलो हो त्यहीँ बस्छ भन्नु छोड्नु आँटेको थिएँ। सो भन्न आँटेको थिएँ, उसले चाहिँ तुप्पा तुमा रिजन दियो क्या, सोचाइ मलाई त फ्लप खाइदियो त।
म त
यो आजै सिध्याउने 24 हो, भोलि 25मा राख्नु मिल्दैन पापी भन्ने। ओ छोरीले मात्र पनि गरेछ। Thank you छोरी। Thumbs up.
So हाम्रो जिस्किने खाने यसरी नै चलिरहन्छ र चलिरहेको पनि छ र आउने दिनमा पनि चलिरहन्छ र यस्तो हाम्रो कार्यक्रम चलि नै रहन्छ, जिस्किने होइन खाने आदि इत्यादि। तर हाम्रो न्यु इयर यतिमा मात्रै, न्यु इयरको इभ यतिमा मात्रै सीमित रहँदैन कि हामी अझ हामी क्रिस्चियन भएको हैसियतले हामीले प्रार्थना गरेका छौँ, त्यहाँनिर बाइबलहरू अध्ययन गरेका छौँ, एकले अर्कालाई प्रार्थना गरेका छौँ अनि प्रभुलाई धन्यवाद दिएका छौँ कि 2024मा उहाँले हामीलाई के के गर्नुभयो भन्ने कुराहरूको त्यो कुराहरूलाई लिएर तर त्यो सबै कुराहरू समेट्न सकिनँ, कारणवश धेरै लामो भिडियो हुने भएकोले त्यो यतिमा मात्रै हामी सीमित गर्दै आजलाई हाम्रो बिदा हुन्छौँ कि आजको हाम्रो भिडियोबाट कृपया अन्त्यसम्म हेरी माया गरिदिनु होला भन्दै आजलाई हामी बिदा हुन्छौँ। हस्त, बाई बाई, टेक केयर।